आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल पुष 9 गते मङ्गलबार, तदनुसार डिसेम्बर महिनाको 24 तारिक 2024 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन गर्दछु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्री कृष्ण, राधे राधे। आज 2081 साल पौष 9 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल पौष 2 गते 9 गते मङ्गलबार, तदनुसार डिसेम्बर महिनाको 24 तारिक 2024, श्री शाक्य 1946, नेपाल सम्वत 1145, थिङलागा कालयुक्त नाम संवत्सर, हेमन्त ऋतु, सूर्य दक्षिणायन, पौष कृष्ण पक्षको नवमी तिथि 31 घडी 49 पल बेलुकाको 7:37 सम्म। त्यस उपरान्त दशमी तिथि हस्ता नक्षत्र 14 घडी 59 पला दिनको 12:53 सम्म। त्यस उपरान्त चित्रा नक्षत्र, शोभन योग, बवकरण आनन्दादि योगमा सौम्य योग, चन्द्रमा कन्या राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6:53 र सूर्यास्त बेलुका 5:13 हुनेछन्। आजको दिनमान 25 घडी 50 पला अर्थात् 10 घण्टा 23 मिनटको रहेको छ। मैले माथि प्रयोग गरिएको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रका अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त श्रोताहरू आउनुहोस्, चर्चा गरौँ आजका ग्रह गोचरको। आज चन्द्रमा बिहानको सूर्योदयकालीन समयमा चन्द्रमा कन्या राशिमा रहेका छन् भने कन्या राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि यो हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त कुरा गरौँ, त आजको राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आजको दिन तपाईको लागि विशेष दिन रहेको छ, किनभने तपाईको राम्रो स्वास्थ्यले तपाईलाई असाधारण काम गर्न प्रेरित गर्ने देखिन्छ। तपाईले अरूका लागि केही बढी खर्च गर्ने सम्भावनाहरू पनि देखिएका छन्। तपाईको लापरवाही र अनिश्चित व्यवहारले तपाईको नजिकका आफन्तहरू मानिसहरूलाई असन्तुष्ट पार्न सक्छ। घर परिवारका सदस्यहरूसँग धैर्य र संवेदनशीलता देखाउनु नै आजको लागि उपयुक्त हुनेछ, नत्र उनीहरू नाराज हुन सक्ने देखिएको छ। प्रेम सम्बन्धको लागि आजको दिन महत्त्वपूर्ण रहेको छ। प्रेम सम्बन्धमा हुने व्यक्तिहरूका लागि भने तपाईको प्रियजनलाई तपाईको भरोसा र वचनको आवश्यकता हुने देखिन्छ। सम्बन्धमा केही समझदारी र संवादलाई आज प्राथमिकता दिनु राम्रो हुने दिन रहेको छ। व्यावसायिक रूपमा महत्त्वपूर्ण व्यक्तिहरूसँग संवाद गर्दा सतर्क रहनुहोस्। तपाईले कुनै नयाँ विचार र उपयोगी जानकारी पाउन सक्नुहुन्छ। आज तपाई विगतका खुसीका पलहरूलाई सम्झँदै बाल्यकालका रुचिपूर्ण कामहरू गर्न मन पराउनु हुने देखिएको छ। यसले तपाईलाई मानसिक सन्तुष्टि पनि प्रदान गर्ने देखिन्छ। आज तपाईको जीवनसाथीसँगको सम्बन्ध सुदृढ हुनेछ। राम्रो सम्बन्ध र संवाद र समझदारीले तपाईलाई एक अर्काको महत्त्व अझै बुझ्ने सहयोग गर्ने सम्भावना देखिएको छ। आज मेष राशि हुने श्रोताहरूको लागि शुभ अङ्क 8, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज स्वास्थ्यमा ध्यान दिनुहोस्। आवश्यकताभन्दा बढी खानेकुरा खाँदा स्वास्थ्यमा असर पर्न सक्ने देखिन्छ। त्यसैले नियमित व्यायामलाई दिनचर्यामा समावेश गर्नु नै आज उपयुक्त रहेको दिन देखिन्छ। आर्थिक पक्षमा सतर्क रहनुहोस्। कुनै सट्टेबाजीमा लगानी गरेको छ भने हानि हुने सम्भावना देखिन्छ। त्यसैले यस्ता गतिविधिबाट आज टाढा रहनु नै उपयुक्त हुनेछ। परिवारमा सन्तान र नाति नातिनासँग समय बिताउँदा धेरै खुसी प्राप्त हुनेछ। परिवारमा रमाइलो वातावरणले तपाईलाई मानसिक सन्तोष दिनेछ। वृद्ध व्यक्तिहरूका लागि भने प्रेम जीवनमा हुनेहरूका लागि आज विशेष दिन रहेको छ।
तपाईँ आफ्नो जीवनमा प्रेम र आत्मीयताको मिठास महसुस गर्नुहुनेछ। पेसागत रूपमा महत्त्वपूर्ण काम गर्न सहयोगको आवश्यकता पर्न सक्छ। पेसाकर्मीहरूका लागि भने एक्लै सबै गर्न सकिन्छ भन्ने सोच्नु गलत पनि हुन सक्ने देखिन्छ। आजको दिन आफूलाई समय दिन चाहनुहुनेछ, तर कार्यालयका आकस्मिक कामले तपाईँकी योजना प्रभावित गर्न सक्ने देखिन्छ। जीवनसाथीसँग भावनात्मक नजिकिँदोपनाबाट आज विशेष महत्त्वपूर्ण दिन हुनेछ। यो नजिकिँदोपना तपाईँको सम्बन्धलाई अझै मजबुत बनाउने दिन रहेको छ। आज वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ खैरो हो भने शुभ दिशा दक्षिण पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज तपाईँको मानसिकता सकारात्मक र खुल्ला रहने दिन रहेको छ, जसले राम्रो कुराहरू ग्रहण गर्न मद्दत गर्नेछ। नराम्रा कुराहरूलाई आज दिमागमा ल्याउने कोसिस गर्दै नगर्नु नै उपयुक्त देखिन्छ। यदि तपाईँ यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो बहुमूल्य सामानको विशेष ध्यान राख्नुहोस्, किनभने ती सामानहरू चोरी हुने सम्भावना प्रबल देखिएका छन्। पढाइमा कम ध्यान दिनाले सन्तानले तपाईँलाई अलिकति निराश बनाउन सक्छन्। यसलाई संयमपूर्वक सम्हाल्न प्रयास गर्नु नै राम्रो हुने देखिन्छ। प्रेम जीवनमा हुनेहरूका लागि आजको दिन उत्कृष्ट दिन रहेको देखिन्छ। प्रेम र आत्मीयता तपाईँको दिनलाई आज बहुत रमाइलो र रङ्गीन बनाउने देखिएको छ। कामकाजका क्रममा केही विरोध हुन सक्छ, तर संयम र साहसको साथ सामना गर्नुभयो भने सफलता अवश्य पनि हात लाग्ने दिन रहेको छ। यात्रा र भ्रमणले आनन्ददायक मात्र होइन, ज्ञानवर्धक अनुभव पनि दिने देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा केही असहजता महसुस हुन सक्छ, तर यस्तो अवस्थामा धैर्य अपनाउनु उचित हुने दिन देखिएको छ। आज मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज आफ्ना बुबा आमाको सम्मान नगर्नु तपाईँको भविष्यको सम्भावनालाई समाप्त गर्न सक्ने देखिएको छ। राम्रो समय सधैँभरि रहँदैन भन्ने बुझ्न आज आवश्यक छ। त्यसैले आज बुबा आमाप्रति आफूले सम्मान दर्शाउनु नै उपयुक्त दिन रहेको छ। तपाईँको कर्मले जीवनमा सङ्गीत वा चिडचिडाहट जस्तो हुने देखिएको छ, त्यसैले सकारात्मक सोच राखेर कार्य गर्नु नै आज उपयुक्त छ। आज तपाईँसँग प्रशस्त पैसा त हुनेछ, तर मनमा शान्तिको अनुभव चाहिँ देखिँदैन। तपाईँको आकर्षण र व्यक्तित्वले तपाईँलाई नयाँ साथीहरू बनाउने अवसर प्रदान गर्ने देखिन्छ। आज प्रेम जीवनका लागि उत्कृष्ट दिन हो। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने तपाईँलाई भाग्यमानी ठान्नुहोस्, किनकि तपाईँको प्रेमको रमाइलोमा आज रम्न सक्नुहुने दिन रहेको छ। बजारमा कुनै ठुलो व्यावसायिक लेनदेन सम्पन्न गर्न सक्ने सम्भावना देखिन्छ। आजका ग्रह गोचरले मनोरञ्जनसँग सम्बन्धित कुनै परियोजनामा अन्य मानिसहरूसँग मिलेर काम गर्न सक्नुहुने सम्भावना देखाएको छ। किनमेल गर्दा आवश्यकताभन्दा बढी खर्च गर्नबाट बच्नुहोस्। तपाईँको जीवनसाथीको आन्तरिक सुन्दरता आज बाहिरी रूपमा पनि झल्किनेछ, जसले तपाईँको मन एकदमै खुसी र प्रफुल्लित हुने देखिन्छ। आज कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, आजको दिनलाई रमाइलो बनाउन मानसिक तनाव र झन्झटबाट बच्ने प्रयास गर्नु नै उपयुक्त हुनेछ। तपाईँलाई आज पर्याप्त पैसा प्राप्त हुनेछ, जसले तपाईँको मनमा शान्ति ल्याउने सम्भावना देखिन्छ। घरेलु कामकाजले थकावट र मानसिक तनाव पैदा गर्न सक्ने देखिएको छ। त्यसैले आराम र आत्म भावनालाई प्राथमिकता दिनुहोस् र आज आराम गरेर समय बिताउनु राम्रो देखिएको छ। तपाईँको गहिरो प्रेमले तपाईँको प्रिय व्यक्तिका लागि अनमोल मूल्य राख्नेछ। प्रेम सम्बन्ध अझ प्रगाढ बन्ने देखिन्छ। प्रेम सम्बन्धमा हुने व्यक्तिहरूका लागि भने काममा उत्कृष्ट प्रदर्शनका लागि तपाईँलाई प्रशंसा मिल्ने सम्भावना पनि देखिएको छ। आज अज्ञात व्यक्तिहरूसँग कुराकानी गर्दा केही सतर्क रहनु राम्रो हुनेछ। उनीहरूको विश्वसनीयता सुनिश्चित नगरी आफ्नो व्यक्तिगत कुरा खोल्नबाट आज जोगिनु नै राम्रो हुने दिन रहेको छ। यसले तपाईँको समय खेर जानेछ, जुन तपाईँलाई पश्चाताप गराउने सम्भावना छ। तपाईँको जीवनसाथीसँग बिताएको समयले तपाईँलाई स्वर्ग यही धरतीमा नै पो रहेछ भन्ने महसुस गराउने सम्भावना देखिएको छ। सिंह राशि हुने श्रोताहरूका लागि आज शुभ अङ्क 8, शुभ रङ बैगुनी हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज परिवारको स्वास्थ्यसँग सम्बन्धित खर्चमा वृद्धि हुन सक्ने देखिन्छ। कुनै पुरानो रोगले फेरि सताउने सम्भावना छ, जसले गर्दा तपाईँलाई अस्पताल जानुपर्ने र आर्थिक बोझ बढ्न सक्ने प्रबल सम्भावना देखिएका छन्। तपाईँका लागि महत्त्वपूर्ण व्यक्तिहरूसँग आफ्ना कुरा स्पष्ट रूपमा व्यक्त गर्न कठिन हुन सक्छ। संवादमा धैर्य राख्न आवश्यक देखिन्छ। जीवनसाथीले तपाईँको भलाइका लागि केही कडा कुरा भन्न सक्ने देखिएको छ। उनीहरूको भावना बुझेर प्रतिक्रिया दिनुहोस्, किनकि यो तपाईँको हितमै हुने देखिन्छ। कडा परिश्रम र निरन्तर प्रयासले सकारात्मक परिणाम दिनेछ। आफ्नो लक्ष्यमा ध्यान केन्द्रित राख्नुहोस्। आजको मौसमले तपाईँलाई आराम गर्न प्रेरित गर्न सक्ने देखिन्छ, तर यो महसुस गर्नुहोस् कि तपाईँको समय मूल्यवान छ। आलस्यले तपाईँको महत्त्वपूर्ण कार्यहरू रोक्न सक्ने पनि देखिन्छ। जीवनसाथीसँगको साना साना कुराहरूलाई नकार्न वा व्यवस्था नगर्नुहोस्। यसले उनीहरूको भावनामा आघात पर्न सक्ने देखिएको छ। विचार पुर्याएर कार्य गर्नु नै आज उपयुक्त हुने दिन रहेको छ। आज कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ पहेँलो हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज तपाईँलाई आराम गर्न र परिवार तथा नजिकका साथीहरूसँग खुसीका साथ दिन बिताउन आवश्यकता देखिएको छ। यो तपाईँको मानसिक शान्तिका लागि अति आवश्यक दिन हो। बुबा आमाको स्वास्थ्यमा समस्या आएमा आज तपाईँबाट धेरै खर्च हुन सक्छ। यसले आर्थिक रूपमा केही दबाब दिन सक्छ, तर यो तपाईँको सम्बन्धलाई अझ बलियो बनाउने देखिन्छ। बालबालिकालाई आफ्नो विचार र निर्णय थोपर्न उचित हुँदैन। यसको सट्टा आफ्नो विचारका कारण स्पष्ट रूपमा प्रस्तुत गर्नुहोस्। यसले उनीहरूलाई तपाईँको कुरा बुझ्न र स्वीकार्न सजिलो हुने देखिन्छ। आज कुनै नयाँ बिरुवा लगाउन वा प्रकृतिसँग सम्बन्धित कार्य गर्न प्रेरित गर्नुहोस्। यो तपाईँको मनोबल र वातावरण सुधार्न मद्दत गर्नेछ। तपाईँको कलात्मक र रचनात्मक क्षमताको प्रशंसा पनि हुने दिन रहेको छ, जसको कारण अचानक लाभ हुने सम्भावना देखिन्छ। यो क्षणलाई आफ्नो लागि फाइदा हुने गरी प्रयोग गर्नु नै आजको दिन उपयुक्त हो। पुराना घटनाहरू र बेकारका कुराहरू गरेर समय बिताउनु उचित हुँदैन। आफ्नो ऊर्जा र समयलाई महत्त्वपूर्ण कार्यमा केन्द्रित गर्नु आजको दिन राम्रो रहेको छ। छिमेकी वा अन्य व्यक्तिहरूसँगको कुनै कुराहरूले तपाईँ र जीवनसाथीबीच कुनै वाद विवाद पैदा हुन सक्छ। त्यसैले यस्तो कुरालाई गम्भीर रूपमा नलिनुहोस् र दुवैजना मिलेर सरसल्लाह गरेर व्यवहार गर्नु राम्रो हुने देखिएको छ। आज तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ निलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आजको दिन तपाईँका लागि जीवनसाथीको खुसीको कारण बन्नेछ। उनीहरूबाट पाउने सहयोग र स्नेहले तपाईँलाई मानसिक रूपमा सशक्त बनाउने प्रबल सम्भावना देखिन्छ। अदालत वा कानुनी मामिलामा धन सम्बन्धी अड्किएका काममा आज तपाईँलाई सफलता मिल्ने सम्भावना छ। यसले आर्थिक लाभ पनि प्रदान गर्नेछ। यदि तपाईँ पार्टीको योजना बनाउँदै हुनुहुन्छ भने आफ्ना नजिकका र असल मित्रहरूलाई बोलाउन नबिर्सनुहोस्। उनीहरूले तपाईँको उत्साह बढाउनेछन्। समाधान खोज्नुहोस्। कुनै वाद विवाद वा सन्देशले तपाईँको राम्रो दिनलाई खलबल्याउन सक्छ। संवादमा स्पष्टता राख्नुहोस्। अत्यन्त महत्त्वपूर्ण हुने दिन रहेको छ। व्यवसायमा संलग्न खुद्रा वा थोक व्यापारीहरूका लागि आजको दिन बहुतै लाभदायक हुने दिन रहेको छ। धार्मिक स्थल वा कुनै आध्यात्मिक स्थानमा समय बिताउनु आज तपाईँको लागि शान्ति र सकारात्मकता ल्याउने दिन रहेको छ। यो तपाईँको मानसिक तनाव कम गर्न उपयोगी हुने दिन रहेको छ। वैवाहिक जीवनका केही साना साइड इफेक्ट्सलाई तपाईलाई आज महसुस हुन सक्छ। यस्ता परिस्थितिमा संयम र समझदारीले मात्र समस्याको समाधान गर्न सकिने दिन रहेको छ। आज वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 1, शुभ रङ रातो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज तपाईले सकारात्मक सोच राख्नु नै राम्रो हुने दिन रहेको छ। हरेक परिस्थितिको उज्यालो पक्ष हेर्नुहोला। तपाईको विश्वास र आशाले नयाँ अवसरहरूको ढोका खोल्ने दिन रहेको देखिन्छ। आर्थिक मामिलामा आज तपाईलाई चुनौतीको सामना गर्नुपर्ला। पैसा हातमा लागो लामो समयसम्म टिक्न गाह्रो हुने रहेको छ। यो अवस्थामा खर्चमा ध्यान राख्नुहोस्। आफ्ना पूर्ववर्तीहरूले छोडेको सम्पत्ति सम्बन्धी राम्रो समाचारले परिवारमा खुसीको माहौल ल्याउन सक्छ। आज तपाईँ प्रेम भावले भरिपूर्ण रहनुहुनेछ। आफ्नो भावनालाई व्यक्त गर्न र रोमान्टिक क्षणहरूको आनन्द लिनका लागि अवसर मिल्ने सम्भावना देखिन्छ। कामकाजको क्षेत्रमा सावधान रहनुहोस्। केही व्यक्तिले तपाईँको योजनामा अवरोध सिर्जना गर्न सक्ने प्रबल सम्भावना देखिन्छ। त्यसैले सतर्क भएर काम गर्नु नै आजको दिन उपयुक्त छ। विद्यार्थीहरूका लागि आजको दिन अलिक कठिन हुन सक्छ। पढाइमा ध्यान केन्द्रित गर्न चुनौती महसुस हुनेछ। समयको सही उपयोग गर्न प्रयास गर्नु नै उपयुक्त छ। मित्रहरूसँग समय बिताउँदा आफ्नो महत्त्वपूर्ण समय बर्बाद हुन सक्छ। त्यसैले आफ्नो प्राथमिकतालाई ध्यानमा राख्नुहोस्। वैवाहिक जीवनमा हुनेहरूका लागि आज तपाईँले साँचो खुसीको अनुभूत गर्नुहुनेछ। जीवनसाथीका साथ राम्रो समय बिताउने दिन रहेको छ। आज धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ रातो हो भने शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज तपाईको समर्पित हृदय र साहसपूर्ण व्यवहारले तपाईको जीवनसाथीलाई धेरै खुसी दिन सक्ने देखिन्छ। कतै लगानी गरेका लागि आज राम्रो दिन छ, तर उपयुक्त सल्लाहको साथ मात्र लगानी गर्नु राम्रो हुनेछ। कसैको पारिवारिक रहस्यमा रहेका कुराहरू बाहिर आउनाले तपाईलाई चकित पार्न सक्छ। तपाईको आँखाहरू यति चम्किला छन् कि तपाई आफ्नो प्रियको अन्धकारमय रातलाई पनि उज्यालो बनाउन सक्ने क्षमता राख्नुहुने दिन रहेको छ। व्यावसायिक बैठकमा भावुक र धेरै बोल्नु हुँदैन। यदि तपाई आफ्नो कुराहरूलाई नियन्त्रण गर्न सक्नुभयो भने तपाईको प्रतिष्ठा बच्न सक्ने दिन रहेको छ। यो राशिका वृद्ध सदस्यहरू आज दिन पुराना साथीहरूसँग भेटघाट गर्न जान सक्छन्। के तपाईँ सोच्नुहुन्छ कि विवाह केवल सम्झौताका बारेमा मात्र हो? यदि हो भने आज तपाईँले यसको वास्तविकता महसुस हुनेछ र तपाईँ थाहा पाउनुहुनेछ कि यो तपाईँको जीवनको सबैभन्दा राम्रो घटना रहेको हुनेछ। आज मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 7, शुभ रङ निलो हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईँको अतिरिक्त समय तपाईँको इच्छाहरू पुरा गर्ने वा तपाईँलाई सबैभन्दा बढी मजा दिने कामहरू गर्न लगाउनु पर्ने दिन रहेको छ। अत्यधिक खर्च र चलाकीपूर्ण आर्थिक योजनाबाट बच्नु नै राम्रो हुनेछ। तपाईँ जोसँग बस्नुहुन्छ तपाईँको लापरवाही र अनिश्चित व्यवहारले उस केही नाराज अथवा रिसाउने बनाउन सक्नेछ। आज तपाईँको भेटघाट एक यस्तो व्यक्तिसँग हुन सक्छ जसले तपाईँको हृदयलाई गहिरो प्रभाव पार्नेछ। महिला सहकर्मीहरूले धेरै सहयोग पुर्याउनेछन् र अड्केका कामहरूलाई राम्रोसँग सम्पन्न गर्न मद्दत गर्नेछन्। तपाईँको शरीरलाई फिट राख्नका लागि आज पनि तपाईँ धेरै सोच्नुहुनेछ, तर अरू दिनहरूको जस्तै आज पनि यो योजना पुरा नभएर रहन सक्ने देखिन्छ। यो दिन तपाईँको सामान्य वैवाहिक जीवनबाट केही फरक हुनेछ। तपाईँलाई तपाईँको जीवनसाथीबाट केही विशेष देख्न सकिन्छ भन्ने अनुभव हुनेछ। आज कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ बैगुनी हुने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज ध्यान र अन्तरात्माको चिन्तन तपाईँका लागि लाभकारी हुने दिन रहेको छ। लामो समयदेखि रोकिएका मुआब्जा र ऋणहरू अन्ततः तपाईँलाई आज प्राप्त हुने दिन रहेको छ।
कुनै पनि नातेदारहरूको सहयोगले तपाईलाई आज मानसिक बोझबाट मुक्ति दिलाउने प्रबल सम्भावना देखिरहेको छ। आज रमाइलोको लागि तपाईको हृदयमा गहिरो प्रभाव हुने सम्भावना देखिन्छ। साझेदारी र व्यापारको हिस्सेदारीबाट टाढा रहनु उचित हुने दिन पनि रहेको छ। निर्धक्क भएर अघि बढ्नु तपाईको लागि राम्रो हुनेछ, तर तपाईलाई यो पनि बुझ्नु जरुरी छ कि जब तपाईको साथमा खाली समय हुनेछ र तपाईले तपाईका नजिकका व्यक्तिहरूसँग समय बिताउनु पर्ने हुन सक्छ, त्यसैले तपाईलाई त्यसले चाहिँ केही खिन्नता महसुस गराउनेछ। आजको दिन तपाईको जीवनसाथीको रमाइलो पक्षलाई पूर्ण रूपमा देखाउने सम्भावना देखिएको छ। त्यसैले होसियारीपूर्वक आज व्यवहार गर्नुहोस्, नत्र आफ्नो जीवनसाथी केही नाराज हुने सम्भावना देखिएको छ। आज मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ गुलाबी हो भने शुभ दिशा पश्चिम रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै आज्ञा चाहन्छु। नमस्कार।